एउटा अहिले भर्खर मात्रै फेसबुकमा यसो स्ट्याटस एउटा काङ्ग्रेसकै नेताको हेरिरहेको थिएँ, काङ्ग्रेस फुटिसक्यो कि बाँकी छ जिज्ञासा अन्यलमा पर्यो भनेर सोधिराख्नु भएको छ।
अब यो पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई फुटको व्याख्यामा हेर्नु भनेको लोकतन्त्रलाई नै समग्रतामा नबुझ्नु हो नि त। भने यो पार्टीको आन्तरिक जीवनमा यस्ता किसिमका छलफल विवादहरू भइरहन्छन्। यी हरेक विवाद
तर यो पार्टी त विगतमा फुटेको कारण मानिसहरूले यो सोच्नु नाजायज छैन नि,
अब इतिहासबाट शिक्षा लिने हो, इतिहासको फेरि दोहोऱ्याउने होइन नि।
इतिहास त पुनरावृत्ति पनि हुन्छ नि।
इतिहासको पुनरावृत्ति लिने मूर्खको मात्रै हुन्छ, बुद्धिमान मान्छेको त इतिहास दोहोऱ्याउँदैन, इतिहासबाट शिक्षा लिन्छन्।
तर अब अलिअलि अलिअलि गर्दै भिरको डिलमा त तपाईँहरू पुग्नु हो नि, पार्टी फुटको डिलमा।
होइन, यो अरू पार्टीभन्दा काङ्ग्रेसको यो विशेषता फरक छ। काङ्ग्रेसभित्र तपाईँको सघन छलफल हुन्छ, आन्तरिक विवाद पनि हुन्छ, छलफल हुन्छ। यही लचकताले नै यो पार्टीको यो लोकतन्त्रको यो उचाइमा पुर्याएको हो।